धन्यवाद। हिजो जस्तो लाग्छ, पोहोर साल पनि म यहीँनिर माइक्रोफोन बोकेर होइन तिमीहरूको अगाडि बोल्दै थिएँ र समय बित्न पनि समय लाग्दो रहेछ। मलाई त हिजो जस्तो लाग्छ, एक वर्ष बितिसकेछ हेर त बाबु। Good morning everybody. पढ्न सिक्छौँ हामी, पढ्न सिकाऊ, लेख्न सिक्छौँ हामी, लेख्न लगाऊ, सरस्वती सधैँ ज्ञान बढाऊ, सरस्वती सधैँ ज्ञान बढाऊ। आज हेर त, सरस्वती पूजाको पावन अवसरमा हामी सबैजना यहाँ भेला भएर चाहिँ सरस्वती माताको पूजा आर्जन गर्नको लागि, उहाँसँग विद्या माग्नको लागि धेरै धेरै पढ्न, धेरै धेरै लेख्न सकौँ, भविष्यमा गएर ठुलो मान्छे बन्न सकौँ भनेर हामीले चाहिँ विद्या माग्नको लागि हामी आज आइरहेछौँ। आज हामी पढ्न किताब कपी लिएर आएका छैनौँ। आज हामीलाई कुनै ड्रेस लाउने पाबन्दी छैन। हामी एउटा फुलबारीमा फुलेको फुल सरह देखिरहेका छौँ। रङ्गी चङ्गी आफ्ना आफ्ना इच्छा अनुसार पोसाक लगाएर नानी बाबुहरू आएको देख्दाखेरि साह्रै खुसी लागेको छ। कोही आफ्ना जातित्व भेषमा चाहिँ देखिरहेको छु भने कसैलाई आफ्नै किसिमको ड्रेसमा देखिरहेको छु। यसमा मलाई पनि अत्यन्त खुसी लागेको छ। अहिले नानी बाबुहरूलाई नि धेरै खुसी लागेको होला, होइन त बाबु? हो, खुसी लागेको छ कि छैन? कसैलाई केही दुःख छ त? हो, आज यो शिशिर ऋतुको अन्त्यसँगै वसन्त ऋतुको आगमन भइरहेको छ। वसन्त ऋतुमा जसरी विभिन्न किसिमका लता वृक्षहरूमा चाहिँ फुल लाग्छन्, पालुवाहरू पलाउँछन्, त्यस्तै गरेर हाम्रा साना साना नानी बाबुहरू पनि पालुवा रूपी फुलको सुगन्ध दिनको लागि भविष्यमा विद्या आर्जन गर्नको लागि विद्यालय आउनुभएको छ र भविष्यमा गएर ठुलो मान्छे बन्नुहुन्छ भन्ने